मेरो ट्रेडिङ क्लबद्वारा आयोजित यो नेप्से अपडेट कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी निर्धारित समयभन्दा केही ढिलो उपस्थित भएका छौँ, केही हाम्रा प्राविधिक कारणबाट। केही समयपछि हामी पुनः 8 बजे नै नियमित रूपमा उपस्थित हुनेछौँ। आज बजारमा हामीले एउटा अपेक्षा गरे भन्दा फरक एउटा दृश्य देख्नु पर्यो अथवा एउटा नतिजा भोग्नु पर्यो। हिजो बजारले लय लिन खोजेको अवस्थामा आज फेरि बजार घटेको छ कि यो राजनीतिक परिवर्तनले हो अथवा बजार 2920 को रेसिस्टेन्सलाई पार गर्न सकेन भनेर यो दुईवटा कुरा अहिले चाहिँ चर्चाको विषय र चिन्तन गर्नुपर्ने विषय छ। साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा यो मेरो ट्रेडिङ क्लबको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी यहाँहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ भन्दा हामीले कुनै पनि कम्पनीको सेयरको विज्ञापन गर्नका निमित्त यो कार्यक्रम सञ्चालन गरेका छैनौँ र हामीले सेयर बजारलाई प्रभावित पार्ने कुनै पनि क्रियाकलाप गरेका छैनौँ। हामीले भनेको आधारमा यहाँहरूले सेयर खरिद बिक्री नगर्नुहोला। सेयर खरिद बिक्री गर्नुभन्दा अगाडि यहाँहरूको निर्णय नै अन्तिम निर्णय हुन्छ। हामीले हाम्रो सल्लाहलाई प्रमुख आधार नमानिदिनु होला। आज नेप्सेको कुरा गर्नुभन्दा पनि एउटा केही सकारात्मक र केही नकारात्मक कुराहरू पनि हुन सक्लान्, तर भोलि यो देउबाले सानो मन्त्रीमण्डल बनाउने भोलि शपथ भन्ने यो समाचार बाहिर आएको छ। यो समाचारले भोलिको दिनमा अथवा नेप्सेले के गर्ला भन्ने एउटा आम प्रश्न अथवा एउटा आम जिज्ञासा छ। यो जिज्ञासा सहित र भोलि के हुन्छ बजार, के देउबाको नेतृत्वलाई सेयर बजारले स्वागत गर्छ अथवा बजार घट्छ भन्ने लगायतका विषयमा आज हामीले छलफल गर्नेछौँ।
हुन्छ सर, धन्यवाद सर। सधैँ चाहिँ आज पनि हामी नेप्से अपडेट लिएर उपस्थित भएका छौँ। पक्कै पनि नेप्से इन्डेक्समा उतार चढाव भइरहन्छ नै, तर मुख्य प्रमुख भनेको तपाईँहरूले लगानी गरेको स्टक के भइरहेको छ, हामीले नजिकबाट हेर्ने भनेको आफ्नो स्टक, त्यस पछाडि आफ्नो सेक्टर, त्यस पछाडि अनि नेप्सेको टोटल इन्डेक्स। र आजको मार्केट सिनारियोलाई हेर्नु पर्दाखेरि मार्केट अलिकति राजनीतिक घटनाक्रम सँगसँगै मार्केट अलिकति हिजो लयमा समातिएको मार्केट फेरि आज करेक्सन हुन पुगेको छ। पक्कै पनि यी सिचुएसनल कुराहरूमा नेप्से तलमाथि हुनु स्वाभाविकै मानिन्छ र त्यसमा आत्तिएर जसले डिसिजन गर्छ र त्यो व्यक्ति अथवा त्यो ट्रेडरले पछुताउनु बाहेक अरू केही पनि विकल्प रहँदैन। मैले यो कुरा किन भनिरहेको छु भने हामीले अगाडि पनि अघिल्लो संसद विघटनलाई संसद सर्वोच्चले पुनर्स्थापना गर्दाको अवस्थामा समेत मार्केट केही समयको निमित्त मात्रै तल गएर फेरि रिबाउन्स भएको अवस्था थियो। हामी त्यतिखेर हतारिएर बेच्नेहरूले पछुताएको अवस्था पनि हामी अघिल्लो पालिमा देखेका हौँ। तसर्थ पनि आज अलि धेरै नै मार्केट घट्न खोजिरहेको थियो, तर व्यक्तिहरू सम्हालिएर हामी बायरको सिचुएसन हेर्ने हो भने धेरै बायरहरू किन्नको लागि बसिरहेको, बायरहरूको चाहिँ सङ्ख्या प्रशस्त देखिरहेको अथवा बाइङ प्रेसर प्रशस्त देखिरहेको अवस्थाको कारणले गर्दाखेरि आजको मार्केट घटाइ भनेको एउटा सिचुएसनल करेक्सन हो र यस्तो सिचुएसनल करेक्सन भनेको पोलिटिकल चेन्जमा जुनसुकै स्थितिमा पनि क्षणिक रूपमा मात्रै आउने गर्छ। विगतको समयमा पनि हामीले यस्तो कुराहरू देख्ने गरेका हौँ। त्यसो त आज दुई प्रकारको थिङ्किङ व्यक्तिहरूमा आएको हुनुपर्छ। मैले किन चाँडै किनेँ, यतिखेर किन्न पाएको भए फाइदा हुने रहेछ, एउटा चिन्तन यो हुनसक्छ भने अर्को चिन्तन अब मार्केट घट्ने हो कि फेरि बेचेर बस्ने हो कि भन्ने पनि अर्को चिन्तन आउन सक्छ। तर हामी मार्केटलाई नजिकबाट निहालिरहेका अथवा लामो समयदेखि त मार्केटमा हेर्दै र लगानी गर्दै आइरहेका व्यक्तिहरू, लगानीकर्ताहरू हौँ भने पक्कै पनि यस्तो सिचुएसनमा कसैले अनएक्सपेक्टेड गरेको इभेन्टहरू आउँदाखेरि मार्केटहरू थोरै तलमाथि हुने यो चाहिँ मार्केटको एउटा नियम नै हो। र हामी मेन कुरा बुझ्नुपर्ने कुरा, हामी लगानीकर्ता कति पक्का छौँ त, अथवा हामीले अघिल्लो अघिल्लो दिनमा प्रफिट गेन गरिसकेको अवस्थामा बेच्नेहरू पनि आउन सक्लान्, तर हामीले हिजोको दिनमा तपाईँहरूलाई के भनेका थियौँ भने नेप्से एउटा बाइङ सिचुएसन सकिएर अब हाम्रो चाहिँ वाच गर्ने सिचुएसन आएको छ। यो बेला चाहिँ हामीले अब प्रशस्त प्रफिट कमाउने बेला हो र हेरेर बस्ने मात्रै भनेका थियौँ। पक्कै पनि आजको मार्केट पनि बढेर माथि गएको थियो। यो लेभलमा आएको मार्केट फेरि एउटा पोलिटिकल न्युजले गर्दा थोरै तल आएको छ। हामी 1 आवरको क्यान्डलस्टिक प्याटर्न हेऱ्यौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा अझै पनि मार्केट आइपुगेको छैन। यसको अर्थ अब मार्केट यहीँबाट सम्हालिएर फर्किन सक्ने सम्भावना एकदमै प्रबल रहन्छ। त्यसो त आजको मार्केट घटाइ हेर्दाखेरि भोलिको फर्स्ट आवरमा फेरि मार्केट अलिकति करेक्सन हुनसक्छ। 2854.77 अङ्कमा अड्किएको मार्केट जुन 45.06 अङ्क माइनस भएर बन्द भएको छ र सेन्सिटिभ इन्डेक्स पनि लगभग 8.62 अङ्कले घटेको र पर्सेन्टेज हेर्ने हो भने हामी हिजोको दिनमा पनि दुइटै बढेको पर्सेन्टेज, नेप्सेको टोटल इन्डेक्सको बढेको पर्सेन्टेज र सेन्सिटिभ इन्डेक्सको बढेको पर्सेन्टेज सेम सेम थियो भने आज पनि लगभग सेम सेमको अवस्था छ अथवा इक्वली प्रभाव पारेको छ राम्रा कम्पनी र नराम्रा कम्पनीहरूलाई आजको मार्केटको सेन्टिमेन्टले। र यो सिनारियोमा हामी के बुझ्न सक्छौँ भने मार्केट एउटा राम्रो सपोर्ट पोइन्टमै छ। 2850को हाराहारी भनेको एउटा राम्रो सपोर्ट पोइन्ट नै हो र यही सपोर्ट पोइन्टको हाराहारीमा मार्केट रहेको कारणले गर्दा टुमारो अनवार्ड अथवा नेक्स्ट केही दिन थोरै करेक्सन हुनसक्छ, एकैचोटि रिबाउन्स हुने हामीले अपेक्षा त गर्न सक्छौँ तर तत्कालै नहुन पनि सक्छ। त्यसो त अगाडि सरले भनिसक्नु भएको छ, हाम्रो नेपाली काङ्ग्रेसको देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने सर्वोच्चको आदेश सँगसँगै नेपाली काङ्ग्रेसको सरकार आएको बेलामा जहिले पनि बजार उन्मुख नीतिहरू आइरहेको कारणले गर्दा र आगामी दिनहरूमा हिजोका जुन काङ्ग्रेसमा रहेका अर्थसँग सम्बन्धित सकारात्मक मन्त्रीहरू नै आउने अपेक्षा गरिएको कारणले गर्दाखेरि केही दिनमा नै फेरि मार्केट रिबाउन्स भएर माथि जाने चाहिँ एकदमै हामी ढुक्क छौँ। तर पनि यो सिचुएसनमा घटाएर किन्न चाहने व्यक्तिहरूले अझै मार्केट घटिदियो भन्ने अपेक्षा रहिरहने कारणले गर्दाखेरि हामी नचाहँदा नचाहँदै पनि 2830मा फेरि मार्केट छुन आउन सक्ने सम्भावनालाई नकार्न सक्दैनौँ, किनभने 2830को एरिया भनेको एकदमै राम्रो सपोर्टको एरिया हो। त्यो सपोर्टको एरियामा इन्ट्राडे टाइममा अथवा कुनै एक दिनकै बिचमा पनि एकचोटि छुन आउन सक्ने सम्भावना भने छँदैछ। अब त्यसो त आजको मार्केटको सिनारियोमा हामी सब इन्डेक्सहरूलाई हेऱ्यौँ भने हाइड्रो सेक्टरहरू मोस्ट अफ बढ्न सकेको अवस्थामा आज छैन, रातो अवस्थामा नै छ सबै हाइड्रो सेक्टरहरू। कमर्सियल ब्याङ्कहरू एउटा ग्रिनमा छ, एक अङ्कले बढेको अवस्था। पिसिबिएल बढ्न सकेको पनि छैन, घट्न सकेको पनि छैन। तर मोस्ट अफ कमर्सियल ब्याङ्कहरू भने एकदमै थोरै अङ्कले मात्रै एकदम यो घटेको जस्तो मात्रै स्थितिमा छ। यसको अर्थ व्यक्तिहरू घटाएर बेच्न चाहँदैनन् राम्रा कम्पनीहरू भन्ने पनि यसको अर्थ लाग्छ। त्यस्तो अर्को चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा एउटा कम्पनी ग्रिन छ भने अरू कम्पनीहरू थोरै थोरै करेक्सन भएको अवस्था, घटेको अवस्था आज देख्छौँ। त्यस्तै माइक्रो फाइनेन्स सेक्टरका हामीले तिनवटा कम्पनीहरू बढेको अवस्थामा देख्छौँ भने अन्य कम्पनीहरू बढ्न बाँकी रहेको अवस्थामा थोरै करेक्सन भनौँ, अघिल्लो दिन केही बढेको थियो त्यो भन्न सक्छौँ। त्यस्तै गरेर नन लाइफ सेक्टरका कम्पनीहरू थोरै अङ्कले भए पनि घटेको अवस्थामा आज पाउँछौँ। अदर सेक्टरहरू घटेको छ। फाइनेन्स सेक्टरका 5वटा कम्पनी बढेको छ भने एउटा कम्पनी एज it is अवस्थामा र 9वटा कम्पनीहरू करेक्सन भएको अवस्थामा। लाइफ इन्सुरेन्स सेक्टरका सबै कम्पनीहरू घटेको अवस्थामा, म्यानुफ्याक्चर सबै घटेको अनि होटलहरू पनि सबै घटेको अवस्थामा, म्युचुअल फन्डहरू भने मोस्ट अफ कम्पनीहरू बढेको अवस्थामा, त्यस्तै कर्पोरेट डिभेन्चरहरू मोस्ट अफ कम्पनीहरू बढेको अवस्थामा पाउँछौँ भने प्रमोटर सेयरहरू दुईवटा एज it is अवस्थामा, सरी लगभग दुईवटा एज it is अवस्था बढेको अवस्थामा भने बाँकी रहेका 7वटा कम्पनीहरू भने एज it is अवस्थामा, त्यस्तै दुईवटा कम्पनीहरू घटेको अवस्थामा। हामी यसरी मार्केटलाई व्याख्या गरिरहँदाखेरि आज मार्केट हामी अपेक्षा थियो सबै सेक्टरहरू सबै स्टकहरू आज ग्रिन भएर मार्केट अगाडि बढ्छ भन्ने सबैको अपेक्षा थियो। तर यो अपेक्षाको बावजुद पनि यस्ता आइपर्ने पोलिटिकल सिचुएसनहरूले कहिले कता लगानीकर्ताहरू संयमित हुन नसक्दाखेरि यस्तोहरू मार्केट करेक्सन आउने गर्छ। तर यो मार्केट करेक्सन आवश्यक थिएन। स्वाभाविक हो कि अस्वाभाविक हाम्रा प्रश्नहरू हुन सक्छन् मनमा, तर यो मार्केटको आजको करेक्सन स्वाभाविक होइन। र किन स्वाभाविक होइन भने मार्केट एउटा लयमा समातिरहेको अवस्था, एउटा करेक्सनको फेजमा कन्सोलिड भएर लामो समय पछाडि मार्केट माथि गइरहेको अवस्थामा यो क्षणिक सिचुएसनमा भनेको कस्तो हुन्छ भने बल्छीमा हामीले माछा थाप्न बस्नेहरूको निमित्त एउटा सेन्टिमेन्ट चाहिँ पक्कै हो। दीर्घकालीन लगानीकर्ताहरू, अनुभवी लगानीकर्ताहरूले आज बेचेन, तर बेचे कस्ता लगानीकर्ताले? अनुभवी लगानीकर्ताले, ट्रेडरहरूले बेचे। किन? प्रफिट गेन गरिसकेका व्यक्तिहरूले बेचेर अझै सेन्टिमेन्ट पारेर नेगेटिभ सेन्टिमेन्टको फाइदा उठाउँदै फेरि सस्तोमा किन्न पाइन्छ भन्ने हिसाबले त्यही टाठाबाठाहरूले बेचे। नत्र आज सम्भवतः बेच्नेहरू भनेको अलिकति हतारिने र मार्केटलाई नजिकबाट परिपक्व तरिकाबाट हेर्न नसक्नेहरूले बेचेका हुन् भन्ने कुरा बुझ्न सक्छौँ। किनभने मैले अगाडि भनिसकेको छु, यस्तै पोलिटिकल सिचुएसनमा योभन्दा अघिल्लो पटकको संसद विघटनको कुरालाई जुन सर्वोच्चले पुनर्स्थापना गर्दाको अवस्थामा बेच्नेहरू पछुताएका थिए, त्यतिखेर पछुताउने व्यक्तिहरूले पक्कै पनि यति बेला बेचेनन्, किनभने यो क्षणिक समयमा यो पोलिटिकल क्षणिक प्रभावले चाहिँ घटेको हो, फेरि मार्केट रिबाउन्स हुन्छ भन्ने कुरा अघिल्लो सिचुएसन एनालाइसिस गर्ने व्यक्तिहरूको निमित्त पक्कै पनि यो चाहिँ पाठ बनिसकेको थियो। सम्भवतः उनीहरूले बेचेनन्, त्यस कारणले गर्दा सम्भवतः उनीहरूले यो मूल्यमा बरु किन्न अभिप्रेरित रहे र सोही अनुसार मान्नुपर्छ आज टर्नओभर पनि राम्रो भएको छ। हामी अघिल्लो दिनको तुलनामा टर्नओभर हामी हिजो चाहिँ 8 अरबको कारोबारलाई राम्रो मानेका थियौँ, किनभने योभन्दा अगाडि 4 अरब समथिङको कारोबार भएको थियो र आजको स्थिति हेर्दाखेरि हामीले लगभग 9 अर्ब 98 करोडको अवस्था छ भनेपछि लगभग 10 अरबको कारोबार हुनु भनेको यो अहिलेको सिनारियोमा मार्केट अब फर्किएको पक्कै हो। हामी लामो समयको करेक्सन पछाडि फर्किएको अवस्थामा छ भने यो फर्किएको सिचुएसनलाई अलिकति केही प्रब्लम ल्याउनको निमित्त आएको पोलिटिकल सिचुएसनले धेरै दिन प्रभाव पार्दैन भन्ने कुरा हामी ढुक्क छौँ। र हामीले चाहिँ 1 आवरको क्यान्डलस्टिक प्याटर्नबाट हामीले बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने लगभग मिडल ब्यान्डमा टच गरेर मार्केट माथि नै, मिडल ब्यान्डभन्दा माथि नै अडिएको छ। यसको अर्थ हाम्रो ट्रेडिङको निमित्त, ट्रेडरहरूको निमित्त एउटा बाइङ एरिया जरुर आएको छ। त्यसो त हामीले अगाडि भन्ने गरेका छौँ र भनिसकेका पनि छौँ, 2550को एरियाबाट मार्केट बाउन्स हुन सक्छ। यदि भएन भने पनि हाम्रो हदै तल गयो भने फेरि अघिल्लो सपोर्ट एरिया भनेको हाम्रो लगभग 2830 अथवा 2820मा पनि फेरि एकचोटि टच गर्न भने मार्केट पुग्न सक्छ। त्यही अनुमानको आधारमा हामीले स्ट्राटेजी बनाउन सक्छौँ। त्यसो त स्ट्राटेजीमा तपाईँले लगानी गर्नुपर्ने र लगानी गर्न सक्ने क्यापासिटी अनुसार लगानी गरिसक्नु भएको छ। जस्ट वाच गर्नुहोस् भनेका थियौँ हामीले, बाई नगर्नुहोस्, जस्ट वाच गर्नुहोस् भनेका थियौँ, किन बाई गरिसक्यौँ भनेका थियौँ। र यस्तो सिचुएसनमा मार्केट खेल्न सक्ने सम्भावित कारणले गर्दाखेरि पनि हामीले त्यो भनेका थियौँ। र अर्को कज के पनि थियो भने एउटा रेसिस्टेन्ट लाइन थियो 2920मा। 2920को रेसिस्टेन्ट लाइनलाई राम्रो चाहिँ भोल्युमसहित क्रस ओभर दिनुपर्ने थियो बुलिस मोमेन्ट फास्ट जानको निमित्त। तर सम्भवतः आज पोलिटिकल सिचुएसनले भनौँ, जुनसुकै सिचुएसनले भने पनि 2920लाई क्रस गर्न नसकेको अवस्थामा भने हामी मार्केटलाई टेक्निकलले हेर्नेहरूले के बुझ्छौँ भने अब एकचोटि फेरि 2830लाई टच गर्न पनि सक्छ भन्ने कुरा चाहिँ पूर्वानुमान गर्न सकिन्छ जुन मार्केटको टेक्निकलले हेर्दाखेरि। तर हाम्रो टोटल सेन्टिमेन्ट के रहन्छ त? हामी पक्कै पनि भन्ने हो भने टुमारो अनवार्ड एउटा राम्रो सिचुएसन बन्दै जानेछ मार्केटमा। नयाँ सरकार आउनेछ। नयाँ सरकारले अब जनताको मन जित्नको निमित्त र आम लगानीकर्ताको मन जित्नको निमित्त, किनभने चुनाव नजिकै आउँदैछ, जसको कारणले गर्दाखेरि जनअपेक्षा विपरीत पक्कै पनि त्यो सरकारले गर्नेवाला छैन। जो अर्थमन्त्री एबिसिडी जोसुकै अर्थमन्त्री आओस् त्यसले बजार मैत्री नै काम गर्नेछ भन्नेमा लगानीकर्ता ढुक्क हुनुपर्ने आवश्यकता किन छ भने उनीहरू केही समयपछि अब भोट माग्न जनता समक्ष दैलोमा जानुपर्ने नै छ। त्यस कारणले गर्दाखेरि सकारात्मक वातावरण बनाउनुको निमित्त सायद देउवाको सरकार नरहेर अर्को सरकार नै किन नरहोस्, अब चुनावी माहौल बनिसकेको अवस्थामा अब पक्कै पनि बजार मैत्री आउने नै छ, जसले एउटा सकारात्मक लय लिनको लागि मार्केटलाई सहयोग पुर्याउनेछ। हामी समाचार सुन्ने गरेका छौँ, यदाकदा ब्रोकरहरूलाई लाइसेन्स दिने प्रक्रिया अगाडि बढाउनेदेखि त लिएर ब्रोकर कमिसन घटाउने जस्ता सकारात्मक कुराहरू मार्केटमा आइरहेको अवस्थामा पक्कै पनि ती कुराहरूलाई ब्याक गरेर अब आउने अर्थमन्त्री र अब आउने सिचुएसनमा मौद्रिक नीति नेगेटिभ आउँदैन भन्ने कुरा लगभग हामी विश्वस्त हुनुपर्छ। तर यही अवस्थामा के खेल्न चाहने व्यक्तिहरूले नेगेटिभ न्युज छापेर हामीले अगाडि एउटा न्युजलाई एनालाइसिस गर्नैपर्छ। आएको थियो कि राष्ट्र ब्याङ्कका कर्मचारीहरूले मौद्रिक नीति नराम्रो आउने कारणले आफन्तहरूलाई सेयर बेच्न लगाएको अवस्था भनेर एउटा चाहिँ अफवाह, गलत अफवाह फैलाइएको थियो, जहाँ कि उनीहरूले मौद्रिक नीति के आउँदैछ भनेर राष्ट्र ब्याङ्क जस्ता संस्थाका कर्मचारीले कहिले लिक गर्दैन र गरे पनि दण्डनीय कुरा हो। त्यस कारणले गर्दा यो चाहिँ के हो भने न्युजको एउटा अफवाह मात्रै थियो। त्यसको प्रभावमा पनि कतिपयले बेचे होला र ती बेच्नेहरूको लागि सम्भवतः त आज त फाइदा नै भयो होला। तर हामी के बुझ्नुपर्छ भने मार्केटमा यदि लगानी गरेर नबस्नेहरूले आज किन्न पक्कै पनि सकेनन्, किनभने मार्केट अझै घट्छ भन्ने भयो। लगानी गरेर नचाहनेहरू, नसक्नेहरू, केही समय वेट गर्नेहरूले अझै पनि मार्केटमा बसिसकेको अवस्था छैन। त्यसकारण भोल्युमको यो टर्नओभर अझ बढ्नुपर्छ अबका केही दिनमा भने पक्कै पनि मार्केट अब छिट्टै नै यही पोइन्टबाटै रिबाउन्स हुन्छ भन्ने कुरामा हामी अपेक्षा गर्न सक्छौँ। र र अर्को कुरा पोलिटिकल चेन्जमा तपाईँहरूको यदि प्रश्न हो भने अबको पोलिटिकल चेन्जले बजारलाई सकारात्मक प्रभाव नै पार्छ। सकारात्मक प्रभाव पार्ने दुईटा कारण छन्। एउटा कारण भनेको जनता समक्ष भोट माग्नको लागि जानुपर्ने कारणले गर्दाखेरि बजार मैत्री नीति नल्याइकन सुखै छैन। र अर्को कुरा भनेको चुनावमा होमिनु भनेको पक्कै पनि मार्केटमा पैसाको फ्लो बढ्नु हो र जब पैसाको फ्लो बढ्छ त्यो अन्ततोगत्ता यता न उता एकतिर न एकतिरबाट यो मार्केटमा ठुक्किन्छ नै, मार्केटमा आउँछ नै। त्यस कारणले गर्दा मुद्राको जुन फ्लो छ, स्थिति छ, जुन जुन सिचुएसन चाहिँ हाम्रो चाहिँ अब यो चुनावले गर्दाखेरि सकारात्मक बनाउने कारणले गर्दाखेरि अब आउने सिचुएसनमा अब सरकार चाहिँ काङ्ग्रेसको बन्नु आफैमा पुँजी बजार मैत्री मानिन्छ काङ्ग्रेसको सरकार र त्यसले स्वागत नै गरेको छ विगतका हिस्ट्रीहरूमा हेऱ्यो भने पनि। त्यस कारणले गर्दाखेरि अबको मार्केटको माहौल भनेको काङ्ग्रेसको सरकार आफैमा स्वागतयोग्य, त्यस पछाडि मार्केटलाई पनि सकारात्मक प्रभाव पार्ने अर्थमन्त्री बन्ने सम्भावना पनि रहिरहेको कारणले गर्दाखेरि मार्केट पोजिटिभ हुने नै छ। र त्योभन्दा अर्को कुरा अझ मार्केट चुनावमा जाने सिचुएसनमा सधैँ जसो हाम्रो चाहिँ मार्केट चुनावमा जाने अवस्थामा मार्केट बढेको अवस्था हामी विगतका दिनहरूमा पनि पाउँछौँ। र अर्को तेस्रो पक्ष पनि छ मार्केट बढ्न सक्ने कारण भनेको के छ भने अब कोरोनाको प्रभाव लगभग सकिसकेको अवस्था र व्यक्तिहरूले आफ्नो आफ्नो बिजनेसमा फर्किसकेको अवस्था नरहेको कारणले गर्दाखेरि पुनः यो चाहिँ आर्थिक मसान्तमा ट्याक्स सङ्कलन गर्नको निमित्त मात्रै खुलाइएको हो कि भन्ने चाहिँ आभास परिरहँदाखेरि फेरि साउनको दोस्रो साताबाट अथवा साउनको पहिलो साताबाटै फेरि पुनः लकडाउन हुने सिचुएसन आयो भने पक्कै अन्य लगानीका क्षेत्रहरू बन्द भएर पुनः लगानीको क्षेत्र सेयर बजारतिर व्यक्तिहरू आकर्षित हुने ठाउँ फेरि अर्को सम्भावना पनि रहन्छ। त्यस कारणले गर्दा यी बलिया तिनवटा सम्भावनाको कारणले गर्दा र हाम्रो टेक्निकलले हेर्दाखेरि पनि एउटा सपोर्ट पोइन्ट बनाएर मार्केट फेरि फर्किसकेको अवस्थाको कारणले गर्दा मार्केट अब फर्किने नै छ। तर थोरै करेक्सन आजको सिनारीले हेर्दाखेरि तपाईँहरू वेट एन्ड सीमा बस्नुहोला। आज मैले किन्ने कि बेच्ने, भोलि किन्ने कि बेच्ने भन्नको निमित्त पक्कै पनि सबैजनालाई सबै सेक्टरहरूको लागि मैले वेट एन्ड सीमा बस्नको लागि आग्रह गर्छु। तर सेल गर्न चाहिँ कदापि सेल नगर्नु होला, किनभने सिचुएसनल घटेको हो यो। यो भनेको मार्केटमा यो करेक्सन भनेको अघिल्लो दिन धेरै बढेको अवस्थामा अलिकति चाहिँ घट्नु स्वाभाविक पनि हो र आजको क्यान्डलले हिजोको अघि ग्रिन क्यान्डललाई पुरै छोपिसकेको अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि टुमारो अनुवाद नै मार्केट चाहिँ बाउन्स हुनेमा हामी आशावादी हुन सक्छौँ। त्यसो त एमएसिडीले पनि पोजिटिभ क्रसओभर आज दिनु पर्थ्यो, मार्केट चाहिँ घटेको कारणले गर्दाखेरि नै अलिकति चाहिँ यसले चाहिँ पोजिटिभ क्रसओभर दिन सकेन। हामी अपेक्षा गर्छौँ यसको चाहिँ जुन हिस्टोग्रामहरू सानो सानो नै हुँदै आइरहेको अवस्थामा अब पोजिटिभ हुनेमा हामी चाहिँ विश्वस्त हुन सक्छौँ। त्यस्तै गरेर हामी चाहिँ राशिलाई हेऱ्यो, आरएसआईलाई हेऱ्यो भने पनि आरएसआईको सिचुएसनमा आज अलिकति योबाट अलिकति तल झरे पनि फेरि यहीँबाट हामी फर्किनेछ, लगभग 100को नजिक 47को नजिकबाट फेरि फर्किने सम्भावना पनि आरएसआईबाट हेर्न सकिन्छ। यी सिचुएसनहरू हेरिरहँदाखेरि पक्कै पनि तपाईँहरूको सिचुएसन, तपाईँको स्ट्राटेजी एज it is हुनेछ। यदि हामीले भनेअनुसारै तपाईँले गर्नुभएको छ भने कुनै स्ट्राटेजीमा चेन्ज गर्नुपर्ने अवस्था छैन। र भोलिको दिनमा तपाईँ किन्नको लागि के गर्ने भन्ने कुरा सोध्नुहुन्छ भने पक्कै पनि टर्नओभर आजको तुलनामा राम्रो हुने स्थिति आयो भने त्यो राम्रो हुने स्थिति कसरी थाहा पाइन्छ भने पहिलो घन्टामै, पहिलो आवरमै 3 अरब प्लसको कारोबार भयो भने र मार्केटको सेन्टिमेन्ट लगभग 2850 माथि नै रहने स्थिति बन्यो भने पक्कै पनि त्यो सिचुएसनमा तपाईँले यदि बेचिसक्नु भएको कुनै स्टकहरूको लगानी गर्न बाँकी छ भने बिस्तारै बिस्तारै भने लगानी गर्न सक्नुहुन्छ। तर वेट एन्ड सीमा नै बस्नुहोला। अबको क्यान्डल ग्रिन नभइकन लगानी नगर्नुहोस् भन्छौँ। र बोलिङ्गर ब्यान्डमै मार्केट आज लगभग अडिएको कारणले गर्दाखेरि हामी अब प्यानिक अरू भए पनि बुझ्ने लगानीकर्ता, हामी यो ट्रेडिङमा जोडिने लगानीकर्ताहरू पक्कै पनि नबेच्नुहोला र यो बेच्ने सिचुएसन पक्कै पनि होइन। हामी एउटा चाहिँ करेक्सनको फेजबाट माथि आइसकेका छौँ।